हजुर गुड मर्निङ सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइब्समा। आज चाहिँ सुँगुरको यत्रो यत्रो छ नि, पुरै खानु मन लागेर रायोको सागसँग दिदी चाहिँ रायोको साग लिएर आउँदै हुनुहुन्छ। दिदी र म मात्रै छौँ है आज। त्यसपछि दिदी र म माम खाएर चाहिँ मासुको लागि रेडी गर्नेछौँ अचारको लागि। यो चाहिँ अचार दिदी र मलाई मात्रै पुग्ने गरी यसरी मैले कति भनेको छु हजुरहरूलाई है। यसरी यो रातो खोर्सानीले चाहिँ पेट गडबडी हुन्छ नि त कतिको, अनि यसरी बोइल हल्का गरेर लटक्क पाक्ने हिसाबले गरेर सिलौटामा लसुन मन पर्ने लसुन, नत्र टिमुर मन पर्ने टिमुर धनियाँ हाल्दा नि हुन्छ। म चाहिँ प्रायः लसुन मनपर्छ, काँचो लसुन है। ल बनाउँदैछु, हजुरहरूलाई सबैलाई स्वागत छ। सबै बालक नाबालकलाई जम्मैलाई खेदाएँ मैले चाहिँ, खेदाएर सकेर चाहिँ अनि बल्ल कुकतिर लगाएँ। 10:30 भयो होला सायद। दिदी चाहिँ तरकारी लक्ष्मी मम्मीको बारीमा लिन जानुभएको छ यहाँनिर। मैले साग लिएर आउनु है भनेर पठाएको छु, लिएर आउँदै हुनुहुन्छ। दिदी चाहिँ आइपुग्नु भयो, टक्क लगाएर आज राम्ररी बनाएर आउनुहुन्छ। आहा साग चाहिँ हेर्नु, यो भर्खरै टिपेर पठाउनु भएको होला नि, टिपिराखिदिनु भएको थियो कि कस्तो?
भर्खर टिपेर राखेर
ए हो, धनियाँ हो कि सोप हो यो फेरि?
धनियाँको त्यो यस्तो खालको थियो अलि ठुलो ठुलो।
ए हो, र त अनि दिदी चाहिँ आज च्वाक बनेर आउनुभएछ, राम्ररी देखेको। कस्तो राम्रो हेर्नु न यहाँ साग, पानीले यो शीत होला कि पानी होला है, शीत त आउँदैन के अरे यतिखेर। अब यो साग चाहिँ सलसली भिजाएर धुन्छु, धोएर अनि टक्क लगाएर मासुमा त्यहाँनिर हाल्छु। कपडा छ मेसिनमा छ दिदी, 3-4वटा मात्रै छ होला, हातले लिएर आउनु सुकाउनु न। अरू त कपडा आज नलाउने, अचार बनाएको दिन भ्याउँदैन। अब भोलि चाहिँ एक दिन रेस्ट गरी गरी हामी अचार बनाउँछौँ नि त। दिनको 50 केजी, कहिलेकाहीँ 45 केजी हो, त्यसरी दुईजना मिलेरै गर्छौँ है दिदी र म चाहिँ। एकजना अर्को बहिनी पनि थियो कि, तर उहाँ बहिनी चाहिँ बिचरा उहाँको बुढाको अलिकति प्रब्लमले गरेर घरि नघरिको टर्चर हानिराख्ने कि, अनि हामीलाई देख्दा पनि उयो भयो नि त। त्यही भएर उहाँ बहिनीलाई चाहिँ मैले रिटायर हानिदिएँ, अनि दिदी र म नै गर्छौँ होइन। हप्ताभरि आखिरी हामीले हप्तामा 200 केजी काट्यो भने पनि टन्नै पुग्छ नि त हामीलाई त। त्यही भएर चाहिँ धेरै पछि मैले डल्लेको पेस्ट खानु आँटेको छु ल, सकाउनु आँटेँ, यति मात्रै छ बाँकी। अब टक्क लाएर खाने हो यति चाहिँ डल्ले चाहिँ क्या, डल्लेको पेस्ट चाहिँ मलाई चाहिँ बप्सुकुटो अचारमा हालेर खाएको चाहिँ एकदम मिठो लाग्छ क्या हाम्रो अचारमा चाहिँ। यो भयो, सबै सकेको छ, यहाँ भर्नुपर्ने छ भने कि टक्क लाएर ल भने त सबै सकिदिन्छ क्या यो गुरुङेले के पिसेर राख्यो भने नि अन्त। तर यस्तोमा चाहिँ हल्का किराहरू चाहिँ हुन्छ कि, छानेर चाहिँ खानुपर्छ एक एकवटा पत्ता हेरेर कि, त्यो चिप्ले किरा जस्तै हुन्छ कि यस्तो यस्तोमा हुन्छ, अनि पुरा छान्नुपर्छ कि यस्तरी। धन्नै मेरो आज बर्बाद भएको, किनभने त्यो खोर्सानी चाहिँ नि बोइल गरेर राख्दाखेरि भित्र पानी जमेको हुन्छ नि त, अनि यस्तो मिच्दाखेरि त बब्बा यस्तो आँखामा लाग्यो कि मेरो हल्का, तर त्यस्तो साह्रो डरलाग्दो भएन। त्यही भएर तपाईँहरूले पनि होसियार हुनु ल, यो मैले बनाएकोमा चाहिँ तपाईँहरूलाई पनि सेयर गर्नु मन लागेर त्यही भएर क्यामेरा तेर्साइदिइहालेँ कि। अम्बो यस्तो पिसेको त नि उछिटेर पिचिची भएको, हतार हतार डेटोले धोइदिएको नि त अम्बो। यहाँ चाहिँ मेरो अब पाक्यो, यति तेल निक्ल्यो अघिको बुङ्गुरीको मासुमा चाहिँ के त। अब टक्क लाएर साग धुइनु आँटेको छु, अब धोएको छुइनँ, टक्क हाल्ने। मैले यहाँ केही हालेको छैन र अदुवा र लसुनको पेस्ट मात्रै हालेँ, अनि टमाटर हालेँ, 3टा गेडो टमाटर सानसानो हालेको छु। दामी हुन्छ, मिठो हुन्छ। ल मैले चाहिँ पिसिसकेँ ल, यो चाहिँ पिसिसकेँ। अनि त्यसपछि यसमा फुक्का मामसँग खाँदा कम्ती मिठो हुन्छ त यसला है, यस्तो बास्ना हरहरी आउँछ क्या टमाटरको पनि कि। ल ड्रागन फ्रुट आयो अरे मुनि। डल्ले खोर्सानी निकालेको कस्तो महँगो के डल्ले खोर्सानी पनि बेसकन अहिले के गरेर साध्यै छैन भने तपाईँको भिडियो हो।
खै हेरेको छैन तिनीहरूको सोधेको छैन।
खोइ मेरो उयो चाहिँ ए बाटा त यहाँ पो रहेछ त।
त्यहाँ राखेर यता के म बस्नुहुन्छ?
होइन पर्दैन, त्यहीँ बस्नु तपाईँ, होस् पर्दैन, यो म पुस्छु, यो राखेर बस्नु पऱ्यो क्या मुनि क्या उयसमा छ नि त।
चिसो होला।
ल सिम्पल आज चाहिँ हाम्रो उयो चाहिँ खाऊँ होला हौ, यो चाहिँ है दिदी तामाको अचार खाने अमिलो तामा डल्लेको पेस्ट खानु कस्तो मिठो छ।
अलिक मिठो छ त्यो अचार।
दिदीलाई कस्तो लाग्छ अरे मैले खाना खानु बोलाउँदा यहाँ?
आफ्नो माइत जस्तै लाग्छ।
माइत जस्तै
माइतमा बोलाउँछन् कहिले कहिले त्यस्तै लाग्छ।
माइतमा बोलाउनुहुन्छ अरे कि, अनि माइतमा बोलाएको जस्तै हुन्छ मलाई तपाईँले बोलाउँदाखेरि भन्छ बिचरा दिदीले के। चाहिँ यहाँ क्यामेरा नि हेर्नु पऱ्यो नि, अनि खत्तम जुलाएको फेरि हालिदिइहालेँ ल एकैचोटि, यति यति यहीँ हाल्दै ल।
थोरै हाल्नु। हुन्छ।
ल।
आइया यति बनाउन 10 घन्टा लाग्छ। ल हेलो हजुर नमस्ते सबैजनालाई स्वागत छ मेरो दिदी आइस प्यारी दिदी र म काइलीको तर्फबाट धेरै धेरै माया। आइस प्यारी है दिदी, दिदीलाई नै कम्फोर्टेबल भएको छ अहिले त।
हजुर।
ल भन्दै आज चाहिँ हामीले रायोको साग र सुँगुरको मासु बनाएको छु अनि यो टमाटरको अचार बनाएको छु, एकदम मिठो च्वाक। दिदी हाल्दै ल हजुरलाई नि, यहाँ हाल्दै।
हुन्छ।
दिदीले चाहिँ धेरै पिरो खानुहुन्न कि, त्यो नि यसमा।
भयो बहिनी।
ल खानु, ल भन्दै गम गम खाने अब यहाँ। दिदी तपाईँले पहिल्यैदेखिको पिरो नखाएको हो कि कस्तो?
पहिला त खान्थ्यो, छोरो जन्मेपछि त्यति खान सकेछ।
खान्थ्यो? ए हो, मतलब अटोमेटिकली खानु मन नलागेको कि कस्तो, पेट दुख्यो?
पेट दुख्दो रहेछ।
ए हो,
कति मिठो छ।
मिठो भएछ, कति मिठो छ भन्दै हुनुहुन्छ। ल भन्दै खामे। हाम्रो पठाउ भाइ गएको छैन रहेछ त।
अघि नै त्यहाँ बसेको देखेको थियो मोबाइल चलाएर।
आहा साग त लतक्कै भएछ हौ, दामी च्वाक।
खुर्सानी नखाने आज।
खान्छु नि यो खानुला भन्नु ल्याएको, कस्तो महँगो छ हौ खोर्सानी अहिले हेर्नु। तपाईँ
म त नखाने।
के अरे फेरि महँगो छ भन्नु होला हजुरहरूले, तर ठसठसी गनाउनेहरू त जता पाए त्यता पाउँछ 700 हो त्यस्तोमा। तर यो चाहिँ अलिक महँगो खालकै हो क्या, पिरो होला, पिरो मात्रै भएन भएन नि त, फेरि बास्नेदार हुनु पऱ्यो नि त। खानु मन लागेको थियो हिजो है, पानी झरी परेको थियो त्यस्तै,
खानुभयो?
खाएन, बाहिर गयो। शनिबार एक दिन चाहिँ दिदीको रेस्ट हुन्छ नि त, त्यही भएर।
अर्जुन दाइले खानुभयो कि नै? ए रक्सी सक्सी केही खानु भएन?
हजुर खानु भयो नि, घुम्नु हिँड्दा ओर्दा त खानुहुन्छ। अर्जुन दाईलाई चाहिँ हामीले चाहिँ अब हजुरहरूलाई पनि थाहा छ, थाहा त होइन, बिहान चाहिँ नखानु बेलुका चाहिँ खानु भने। आज कति गते हो
हिजो 16 गते शनिबार परेको थियो र 17 गते होला।
अनि भनेपछि 1 गतेदेखिको जेठ महिना होइन त यो, जेठको 1 गतेदेखिको खानु भएको छैन कि अर्जुन दाईले चाहिँ। जेठको 1 गतेबाट चाहिँ उहाँले मुखमै हालेको छैन भन्दा चाहिँ नमिल्ने, कहिलेकाहीँ यताउति पऱ्यो अरे भने चाहिँ खानुहुन्छ, नखाने होइन, तर खानु भएको छैन त्यति साह्रो। साग मोलेर खाने। हामी त उता गएर 3 ठाउँ गयौँ, मुभी हेऱ्यौँ। पहिला चाहिँ सुकुटी उयो खानुलाई एकजना बुढी आमा, हजुरहरूलाई त भिडियो देखाइहालेको छु, आइसकेको छ। सुकुटी 70 वर्षको बुढीलाई क्या
ए
दाउरामा बनाएर दुःखले बेच्नु हुँदो रहेछ, त्यहाँ गएर खायौँ। सुकुटी चाहिँ साह्रै मिठो। दिदी चाहिँ फेरि बफ खानुहुन्न है, बफ खानुहुन्न, बुङ्गुरको र कुखुराको मात्रै है, अनि खसीको पनि खानुहुन्छ।
खसीको पनि खान्छ।
तातो भयो कहाँ हो,
कस्तो टाढो।
कस्तो मिठो त्यहाँको सुकुटी त। हुन त हामीले पनि बनाउँछ यहाँनिर, दिदी मैले पनि, अरे बास्ना आउँछ त्यस्तै है, मिठो छ यहाँ पनि।
यहाँको पनि त कस्तो मिठो बास्ना आउँछ।
तर एक प्रकारको हुन्छ नि आलो आलो टाइपको मनपर्ने भएर मलाई चाहिँ त्यो अर टाइपको मन पर्दैन नि त। भारबाट झिकेर तुरुन्त तुरुन्त मासुहरूको भाउ बढाएर नि के जिन्दगी जान आँट्छ
मासुको भाउ सेकेन्ड दिनकै मासु।
हो भने।
राँगाको मासु चाहिँ के साह्रो बढेको नि? तपाईँ नखाए पनि बनाइदिनुहुन्छ होला भेनालाई, दाइलाई त।
बनाउँछु। मलाई त्यस्तो घिन लाग्दैन बहिनी, त्यो खान मन लाग्दैन न त। मान्छे त नखाए पनि यस्तो यस्तो भन्छ, तर मलाई त्यस्तो लाग्दैन।
म पनि खसेको खाँदिनँ, यहाँ बनाइदिन्छु, लाग्दैन। हल्का कता कता के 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 भएको जस्तो फिल चाहिँ हुन्छ। भएछ। हल्का कता कता के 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 फिल भएको जस्तो चाहिँ हुन्छ कि, तर त्यस्तो हुँदैन।
मेरो बहिनीले सोध्नु भएको थियो क्या, तँलाई त नखाने मान्छे त्यत्रो मासु कसरी काट्न सक्छ? अनि मलाई त्यस्तो केही लाग्दैन भने।
बानी नहुँदा त्यस्तो हुन्छ नि त। दिदीले दिनमा 40-50 केजी, कहिले 70 केजी काट्नुहुन्छ बिचरा, काट्नुहुन्छ। गाह्रो हुन्छ भनेर गाह्रो भएको दिन चाहिँ त्यति मगाउँदैन हामी है। म त तपाईँलाई यस्तो अहिलेसम्मको होइन, मतलब घरमा अब काम गर्नुभयो नि त तपाईँले यत्रो वर्ष, मतलब म जस्तो मान्छे भेटेको थियो होला नि है, हुन्छ नि है त्यस्तो।
भेट्न त भेटेको थियो, तर तपाईँले झन् त्यो लाग्छ मलाई चाहिँ।
आफ्नै जस्तो फिल हुन्छ। मैले सोधेको है उहाँलाई चाहिँ क्या मनको कुरा, उहाँले प्रायः भनी पनि राख्नुहुन्छ क्या। अनि सुत्केरीमा चाहिँ बेसकन दुःख पाउनु भयो अरे क्या उहाँले, बेसकन हुन्छ नि त अब आफ्नो समस्या।
कमाइ पनि थिएन, त्यही भएर सुत्केरी हुँदा त 2500 मात्रै थियो मसँग पैसा।
अनि पहिला काम चाहिँ गर्नुहुन्थ्यो?
पहिला सुरुमा त गर्थ्यो आउनु बित्तिकै, पछि बच्चा जन्मेपछि गरेन।
उहाँले क्या भन्नुहुन्छ है, के अरे यो घर जस्तो हाम्रो घर जस्तो सफा, उसले कमै मात्र देखेको छ अरे क्या दिदीले, कम्ती खाइनँ अचार मैले आज।
मिठो छ तर। अहिलेसम्म काम गरेपछि यस्तो सफा घर, त्यो मान्छे राम्रो देखेन।
उहाँले भन्नुहुन्छ कि
कोही त काम गर्ने मान्छेले लास्टै हेप्छ, तर यहाँ चाहिँ त्यस्तो गर्दैनन्, खुसी लाग्छ।
हो नि, आफ्नै परिवार हो होइन, काम गर्दा ओर्दाखेरि
हाम्रो यहाँको भाइ पनि कस्तो माया गर्नुहुन्छ।
बेन्जन बाउ है भाइ, जिस्काउनु
बेलुकासम्म काम गऱ्यो भने बिचरा मेरो दिदी काट्न भन्नुहुन्छ, खुसी लाग्छ कहिले त।
मासु काटेको दिन चाहिँ बच्छ नि त, टाइम मजा लाग्छ नि त, त्यही भएर क्या।
काम जति दुःख गऱ्यो भने तर मान्छे बुझ्ने भयो भने त्यो त्यस्तो लाग्दैन।
त्यो त थाहा हुँदैन क्या है, काम गरेको र नगरेको हो नि, त्यो चाहिँ सही हो एकदम। देखेको हुन्छ त्यस्तो समाजमा र भोग्दै पनि आएको हुन्छ कतिजना।
तर काम गर्ने मान्छेलाई म चाहिँ भन्न त्यो खोज्छु कि कोही पनि त्यस्तो नगरोस्। काम गर्ने मान्छे पनि त आफ्नो घरको हिस्सा जस्तै त हो।
सबैले इज्जत मान दियोस्
जे काम गरे भने त्यो नहेपोस्।
हो नि, ठुलो सानो हुँदैन काम भनेको होइन दिदी, एकदम सही कुरा हो।
हो नि।
भात अलिकति हालिदिउँ, अलिकति हालिदिन्छु नि त, नत्र हो
पुग्छ बहिनी, पुग्छ बहिनी मलाई।
मसला अलिकति थप्नु पर्ला।
थाप्नु
किन मासु हालिदिउँ त,
मासु पनि पर्दैन, अचार केही पर्दैन मलाई।
अचार हो खानुभयो अचार मजाले, कति मिठो भएन यो। तर ठिक हो नि दिदी, अब यही काम गर्ने भनेर कतिले त कस्तो गर्छ नि दिदी, के कुरा तर तपाईँले अहिलेसम्म भोग्नु भएको छै छैन त्यस्तो?
हाम्रो गाउँमा चाहिँ एउटा जिम्मेदारले त्यस्तो गर्थ्यो। अहिले त यहाँको चाहिँ जुन घरमा अहिले पर्यो, तर यस्तो त मलाई गराएन। काम त मैले धेरै घर गरेको, तर यस्तो त गरेको थिएन।
यस्तो घरमा चाहिँ गरेको थिएन।
तर घरको काम पनि गरेको थियो, तर यस्तो चाहिँ गराएको छैन अहिलेसम्म।
कस्तो यस्तो चाहिँ गराएको छैन मतलब?
कोही कोही मान्छे हेप्छ नि, त्यस्तो चाहिँ अहिलेसम्म फेला परेको छैन, राम्रै।
ए गाउँमा चाहिँ परेको अरे हौ दिदीलाई हो त्यस्तो।
गाउँमा चाहिँ।
कति कुटपिट पनि खानुभयो अरे बिचरा सानोमा। त्यही त हो नि, मान्छेको आर्थिक अवस्था कमजोरी भइसकेपछि गरेर खानु पर्यो होइन, सानो उमेरमा पढ्नु पाउनु भएन।
मेरो बुवाको त्यो कुष्ठरोग थियो,
ए हो, अहिले चाहिँ निको भयो?
अहिले निको भयो। कति दिनसम्म यहाँ हस्पिटल राखेर त्यो पनि खुट्टा बिग्रेछ नि, त्यति काम गर्न सक्नुहुन्न।
ए बिचरा
मम्मीले पनि असाध्यै दुःख पाउनुभएछ।
है, बिचरा के गर्नु।
छोराछोरी हुर्कायो भने सबैको छोराछोरी जस्तै हो।
अनि हो नि, उहाँको मम्मीले लास्टै माया गर्नुहुन्छ क्या मलाई, बेसार पठाइदिनु भएको छ। अब पिसाएर सायद लाग्छ होला, पठाइदिनु भयो भने 3-4 महिना बेसी भयो है।
अझै अस्ति अचार पठाउनु भएको नि, मेरो छोरीलाई पठाइदिन्छु भनेर पिनेर राख्नु भएको छ अरे।
बिचरा मलाई चाहिँ माया लाग्छ कि अब भिडियोमा सबै कैद गरिँदैन होइन, सबै देखाउनु पर्छ भन्ने पनि लाग्दैन हामीलाई। म चाहिँ यस्तो चाडपर्व आउँदा ओर्दाखेरि अलिकति मिठो मसिनो खानु थोरै मात्रै भए पनि उहाँहरूलाई त सहयोग हुन्छ नि त त्यति। अनि उहाँ जाने बेलामा प्रायः म गाउँ जानुहुन्छ, जाने बेला पठाइदिइराखेको हुन्छु होइन। अनि अस्ति नै बर्काहरू पठाइदिएको थियो, कस्तो तर चोरी भएछ क्या त्यो चाहिँ है। घरबाटै कुन चाहिँले चोर्दैछ क्या। अनि
गाउँघरमा त्यही त हो, अलि राम्रो चिज देख्यो भने चोर्छ।
हो नि त, अनि
सहरमा त जति दिन राख्यो भने त्यस्तो गर्दैन। कोही ठाउँमा त चोर्दो रहेछ त।
यहाँ पनि हुन्छ, के गर्नु है, त्यस्तै हो जिन्दगीमा। लाली बजार भन्ने फिल्म हेरेर आएको हिजो हामी।
ए।
सबैभन्दा मान्छेलाई कुरा सुन्नै हुने ठाउँ हुनु पऱ्यो क्या। तपाईँको कुरा सुन्ने ठाउँ पनि हुनु पऱ्यो, मेरो कुरा सुन्ने ठाउँ पनि हुनु पऱ्यो र हाम्रो सुन्नै होस्, कोही मर्कामा नपरोस्, कोही पीडित नहोस् होइन। वादी समूहहरूको रहेछ, वादी भनेको तपाईँहरूलाई थाहा छ? तपाईँहरूकोतिर हुन्छ?
अँ, हुन्छ।
ए हो, दिदीहरू चाहिँ चौधरी हो होइन। वादी समूहमा त्यस्तो मुभी निकाल, अब हेर्नु हुनेलाई त कति थाहा भयो होला चाहिँ। मलाई चाहिँ राम्रै लाग्यो उहाँहरूको समाजको बारेमा, भोगेको कुराहरूको बारेमा एकदमै अगाडि देखाउनु भएको छ क्या, छङ्लङ्गै क्या छोरी मान्छेहरूको चाहिँ कस्तो हालत हुन्छ, के हुन्छ, सानोदेखिको कसरी तपाईँहरूको एरियामा पनि त्यस्तो हुन्छ दिदी, तपाईँलाई थाहा भएको अनुसारले?
मलाई थाहा भएको अनुसारले त हाम्रो एरियामा त्यस्तो थाहा छैन।
छैन है। अनि फिल्ममा पनि भनेछ, मैले त्यत्तिकै रक्सी खाएको होइन, म त्यत्तिकै बौलाएर बाटोमा सुतेको होइन, मेरो सुन्नै हुने सुनिदिने ठाउँ भएन र बुझिदिने मान्छे भएन। हजुरहरूले केटीको उसले चाहिँ भाइले चाहिँ भन्छ नि त्यो, अब त्यो फिल्ममा भनौँ न, कस्तो मजाले भन्छ क्या, उसको लाइन चाहिँ एकदम मजाले क्या, मेरो यदि सुन्ने भएको भए मैले दुःख नपाउने भए, मैले यसो जाँड रक्सी खाएर अर्काको चोरेर किन खान्थेँ होइन। हाम्रो संसारै यही रहेछ, यो संसारबाट अलग गयो भने हामीलाई थुतु दूर दूर गर्ने, एकदम हेप्ने, कुटपिट गर्ने त्यस्तो रहेछ क्या। अब अहिले त राम्रो भयो कि क्या हो, मलाई चाहिँ त्यो चाहिँ थाहा भएन होइन। अब मैले चाहिँ अहिलेसम्म देखेको छुइनँ, तर वादी समूहहरूको चाहिँ म सुन्नु त सुनिराखेको हुन्थेँ, तर अब यस्तो छ उस्तो छ भनेर चाहिँ म डिटेल्समा थाहा थिएन क्या। तर त्यो फिल्म हेर्दा चाहिँ छङ्लङ्गै उहाँहरूले कति पीडा पाएको रहेछ होइन, सानैदेखिको कसरी जीविका चलाउनु हुँदो रहेछ भन्ने छङ्लङ्गै देखाएको छ क्या त्यहाँ चाहिँ। अब एउटा शरीर बेचेर भनौँ न, एउटा आफ्नो शरीर बेचेर चाहिँ घर पालना गर्ने, घर उज्यालो पार्ने, खान
तर कोही कोहीको त बढे त हुन्छ के बहिनी, कोही कोही त धेरै जस्तो।
हो। उहाँहरूको त्यो प्राथी नै के भन्छ नि, पुरानो उयो नै त्यस्तो हुन्छ अरे नि त, हुन्छ अरे है। फेरि अब यो कुरा उठाएँ हजुरहरूले अब फेरि माइन्ड नगरिदिनु होला। अब मलाई कति प्रायः कुरा भएको कुराहरू चाहिँ मैले हजुरहरूलाई भनेको हो, फेरि बाठी हुनुपर्छ यसलाई केही थाहा नहुन्न भनेर नभन्नु। मैले जस्ट फिल्म हेरेको थिएन, मैले जस्ट सेयर गरेको। दिदीहरू पनि पश्चिमकै हो नि त, तपाईँहरूकोतिर नै बर्दिया के भन्नुभयो साँच्चै तपाईँहरूको?
बर्दिया नेपालगञ्जतिर पर्छ।
उहाँको घर पनि त्यता। त्यही भएर चाहिँ हाम्रो नेपालमा नि यस्तो छ र भनेर सक्ट भएको क्या बेन्सन बाउ चाहिँ क्या, भाइ चाहिँ क्या, उसलाई त थाहै थिएन रहेछ झन् यस्तो त भनेपछि होइन। अब सबैलाई थाहा हुन्छ भन्ने पनि हुँदैन नि त होइन। अनि छक्कै पर्नुभयो क्या उहाँ चाहिँ, हाम्रो गुरुङ सर चाहिँ यति छक्क पर्नुभयो कि यस्तो यस्तो ठाउँ पनि छ र हाम्रो नेपालमा, यस्तो ठाउँ छ र हाँकाइले यस्तो ठाउँ पनि छ र भनेर कतिचोटि भन्नुभएको क्या मलाई।
ए अँ।
छ त यस्तो, अब यस्तो प्रथा हो उहाँहरूको भनेर। कहाँ अब त्यस्तो क्या, अब आफ्नो छोरीबेटीले आफ्नो नि घरमा छोरीबेटीहरू हुर्किँदैछ होइन, अनि त्यो देख्दा ओर्दा चाहिँ कस्तो मनै कुटुक्क भएर डिप्रेसनमा जाला जस्तो, बौलाएर हिँड्ला जस्तो खालको टाइपको हुने क्या।
उम्, उम्।
म त झन्डै डिप्रेसनमा गएको थिएँ नि।
तपाईँलाई त एकछिनमा टेन्सन भयो, कहिले आइरन बिग्रेपछि।
के भन्छु अरे दिदी, मैले भन्दिनँ।
टेन्सन भयो भने तपाईँले त्यस्तै गर्छ नि, म त हटिन्छु देखेर।
म चाहिँ एकदम हडबडी छु नि त, तपाईँहरूलाई पनि थाहा छ त, म एकदम छिट्टो छरितो हडबडी छु। अनि सुस्त आरामले काम गर्नुहुन्छ दिदी चाहिँ। अनि म धेरै हडबडेको देखेर उहाँ आफै हार्ट एट्याक होला जस्तै हुन्छ अरे।
अस्ति आइरन बिग्रेर तपाईँले त्यस्तो गरेपछि म त टेन्सनमा।
अचार होइन, अस्ति नै अब त्यत्रो 20-22 केजी पठाउनु पर्ने छ, मजाले प्याकिङ गरेछ, साला आइरन त बिग्रियो त है। कस्तो तनाव, यस्तो तनाव भयो, उताबाट फोन आउँछ खै त अचार भने अब होइन टाइममा पठाउनु पर्ने छ, फेरि कम्ती टेन्सन भएको होइन।
अनि त्यही दिनमा त त्यति बोलेन, त्यो तपाईँले हार्ट एट्याक हुन्छ जस्तो।
उहाँले मेरो मुड हेरेर बोल्नुहुन्छ क्या होइन।
जुन दिन तपाईँलाई त्यो केही हडबडी छ त्यो दिन म त्यति बोल्दैन, फेरि मलाई गाली गर्ने होला जस्तै लाग्छ।
आयो हसाएर माऱ्यो तिमीले। हो के, म चाहिँ कस्तो टाइपको झन् एकदम क्विकली काम गर्नु पनि क्विकली त्यो हाम्रो सामानहरू चाहिँ पठाउनु पाएँ मलाई चाहिँ ढुक्क हुने। अनि त्यो टाइमभन्दा अलग ढिलो भयो बत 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 त्यही माथि फेरि फोन आइदिन्छ कि दिदी है, अनि फोन आएर झन् त्यस्तै हुन्छ।
छिनछिनमा फोन आउने। कहिले कहिले म सम्झिन्छु र मैले त्यो अचार प्याक गरेर अनि त्यो फोन आएर कसरी सक्ने होला जस्तो लाग्छ।
उहाँले जहिले त्यही भन्छ, बाबा बच्चाहरू पनि स्कुल दिदीहरू आउँदा त बच्चाहरू गइसकेको हुन्छ नि त बेन्सन मिसका त, अनि भाइ पनि अफिस गइसकेको हुन्छ, त्यहाँबाट स्टार्ट हुन्छ है मेरो गोरु जुधै जस्तो।
गइसकेको हुन्छ। अनि त्यो हाम्रो अर्जुन दाइ आएपछि उल्कै हार त्यो गर्ने भन्नुहुन्छ नि।
उल्कै अर्जुन दाइ त उयो आउँदै ऐना हेर्दै दिक्क हुन्छ उसलाई, मेकअप गर्न 12 घन्टा लाग्छ, बेसको पनि टाइम लाग्छ, सघाउँदा अलिअलि सघाउँछ, नसघाइदिने होइन, तर ढिले के ढिले। अनि कहिलेकाहीँ त वाक्कै हुन्छ धेरै फोन आएर है, अनि फोन धेरै आएपछि अनि अर्जुन दालाई गर्छ, अनि के भन्छ नकल, हेलो हजुर, चट्टै काटिदिन्छ उताबाट के कोही कोही हुन्छ नि त। अब सबैले चिन्छ भन्ने पनि हुँदैन, हाम्रो अब अनलाइन पनि छ होइन, अनलाइनबाट अब त्यहाँ गुगलमा गएर पनि तपाईँहरूले अर्डर क्रिएट गर्न सक्नुहुन्छ, त्यसमा पनि छ होइन। अनि सबैले हाम्रो भिडियो हेरेरै गर्नुहुन्छ भन्ने पनि हुँदैन, कति प्रायः अब टिकटकको थ्रुबाट हेरेर हामीलाई अब अर्डर गर्नुहुन्छ, हामीलाई चिन्छ भन्ने पनि हुँदैन। अनि ऊ चम्केर हेलो भनेपछि मान्छे बेहोस हुँदैन त। अब हो टिकटकमा ए के भन्छ यहाँनिर भिडियोमा हामीलाई युट्युबमा हेरेर चिन्नुहुनेहरूले चाहिँ हो उनीहरूको बानी नै यस्तो छ भनेर चिन्नुहुन्छ र जान्नुहुन्छ नि त। अनि हामीलाई सबैले चिन्छ भन्ने पनि हुँदैन नि त। अब कति प्रायः त ए काइलीको अचार छ अरे, कस्तो चाहिँ रहेछ ल चाखिदिउँ न त भन्ने टाइप पनि हुन्छ नि त। अनि ऊ चाहिँ चम्केर हेलो भनेपछि मान्छे बेहोस एकैछिनमा
तर अर्जुन दाई बोल्यो भने त एकछिनमा मान्छेलाई बेहोस पार्छ। कहिले त कस्तो राम्रोसँग भन्नुहुन्छ नि मोबाइलमा।
हो है, लय लगाएर बोल्छ नि ऊ, हामीलाई त्यस्तो आउँदैन त्यस्तो लय लगाउन।
हो नि, हामीलाई त्यस्तो बोल्न आउँदैन।
अनि अर्जुन दाइ र हामी बसी मऱ्यौँ भने अर्जुन दाइ यहाँ आउनु त एकछिन यो समाइदिनु त यस्तो गर्नु न भन्यो अरे भने ल ल राख त्यहाँ हल्ला नगर बेसी चुप भनेर बस्छ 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 एकैछिन यसो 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 भाते निन्द्रा लाग्ने कि भात खाएर।
मोबाइल कहिले त खसाइहाल्नुहुन्छ।
जस्तो कि एक्जाम्पल दिदी र म खाना खाएँ, अब दिदी पनि यतातिर लाग्नुहुन्छ, म यता किचनतिर यता गर्दा गर्दा हाम्रो त ठ्याक्कै यति बज्छ भने पनि थाहा हुन्छ, 6:30 7 7 है, ननस्टप गोरु जुधाइ गोरु पेलाइ।
थाहै हुँदैन।
के भन्छ नि, हो त्यस्तो काम हुन्छ होइन। अनि अर्जुन दाइ चाहिँ भात खाने ओर्ने ठपक्क कोही कोही बेला त उसले पुसेको टिस्युहरू पनि लगिदिनुपर्छ मैले साइडमा, तर त्यो फेरि त्यस्तो होइन, अब दाजु हो, अब कहिले उहाँले बिर्सिने बानी भएकोले चाहिँ कहिले मैले टिपेर लगिदिन्छु। कोही बेलामा त पानीको बोतल ऊ त्यस्तो साइडमा राख्दो रहेछ, अनि बिर्को पनि नलगाइकन कोही त अब चेयर सार्ने हुन्छ नि त, चेयर सार्दा भक्लक्कै हुन्छ। अनि त्योतिर लाग्यो मेरो टाइम त्यो पानी सोर्दाखेरि। भनेको मतलब चाहिँ कस्तो भन्नाले दाईको चाहिँ भात खाने बित्तिकै निदाउने झुल्ने बानी छ क्या, यस्तो यस्तो गरेर झुल्नुहुन्छ। त्यही भएर कहिले त सिँढीतिर सिरानी लगेर
अस्ति सिँढीतिर नम्बसार सुन्नुभएको म त के गरेर जाउँ भनेको तपाईँले।
त्यसले पो बहिनी यो फोहोरहरू अब यति यति हुन्छ नि त, हाम्रो फोहोर धेरै धेरै हुन्छ फोहोर, अनि दिनकै हुन्छ अब यहाँनिरको तेलको अनि
मासु काट्यो त्यो गऱ्यो भने झन् हुँदो रहेछ।
धेरै हुन्छ। अनि त्यही माथि लम्पसार पारेर यसरी सुत्दिने क्या यसरी, अनि त्यो यस्तो गरेर सुत्दिने। अनि अब त्यत्रो भारीले जाँदाखेरि बङलङ्गै भरे तेल सेल चुलाउला अर्जुन दाइ गर्नु चुप, को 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 हो यो, को हो पो भन्छ त अझै उता निन्द्रामा भात खाएर के भातै निन्द्रा लागेर भने। अनि त्यही हो, हजुरहरूलाई मेरो र हामी पनि हतारमा छौँ है। अब हाम्रो खानपिनहरू सबै भयो अरे र दिदी र म चाहिँ यो छोटो मिठो मुकबाङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye.
ल उडौँ अब। ल म चाहिँ उता खाना खाइ ओरी आएर टक्क सुकुटी जोखेर राखेँ। यो चाहिँ 4 केजी अनि यो चाहिँ 1 केजी है। अनि त्यसपछि सबै गरेर भ्याएँ। अब उता धन्दा पानी गरेर पहिला यिनीहरूलाई पठाउने। हजुरहरूले चाहिँ मलाई सुकुटीहरू अचारहरू अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ मैले मेरो नम्बरहरू प्रायः दिइराखेको हुन्छु हजुरहरूलाई होइन, 9707505529 है त। त्यही हो। अब पठाउने सामानहरू चाहिँ सबै मैले यहाँनिर प्याक गर्दैछु, हिसाब गर्दै अझै छ यहाँनिर है। त्यही भएर चाहिँ हजुरहरूलाई अर्डर गर्न चाहनुहुन्छ भने यस्तोमा छ। यो चाहिँ फेरि उयो है, ढुसी होइन है। बाहिर पठाएको चाहिँ 4-5 दिनसम्म चाहिँ हल्का केही न केही चाहिँ देखा पर्छ है हल्का, किनभने यो बोसोहरूलाई मगाउनेहरूलाई चाहिँ के बोसो मासु भन्नुहुनेलाई चाहिँ यसको यो बोसोको लेयर झरेर नि यस्तोमा टच हुँदो रहेछ कि, अनि त्यस्तो हुँदो रहेछ है। त्यही भएर चाहिँ हजुरहरूलाई धेरै धेरै माया गरिदिनु भएकोमा धन्यवाद। अहिले चाहिँ मसँग चाहिँ तामा हुइट डल्ले, मुला हुइट डल्ले सबै अचारहरू सकेको छ। टिमुरको छोप चाहिँ यति मात्रै छ है। मेरो यो टिमुरको छोप हो है। यो चाहिँ प्रायः कति के भन्छ मन पराइदिनु भएको छ। अनि यो तामा झन् तामा हुइट डल्ले त झन् बेस्ट होइन, सबैले एकदम राम्रो फिडब्याक दिनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। अनि त्यसपछि बफ सुकुटी अचार अनि चिकन अचार, पर्क अचार चाहिँ आज बफ सुकुटी अचार बन्छ, अब भोलि चिकन, पर्सि पर्क है, लास्टमा बनाउँछ पर्क चाहिँ। त्यही भएर चाहिँ ल हजुरहरूलाई भन्दै यहाँ त्यो भ्लग चाहिँ त्यहाँ इन गरिसकेको छ, तर मैले फेरि इन गरेँ है त। ल यो चाहिँ मेरो यहाँनिर प्याक भइसक्यो। 4 केजी सुकुटी छ है यहाँ चाहिँ। यो चाहिँ चितवन नारायणघाट जाँदैछ। यिनीहरू सबै प्याक गर्नुपर्ने छ क्या आज। यो कार्टुनहरू चाहिँ यसरी राख्छु मैले अचारहरू प्रायः पठाउनुको लागि। यसमा अब 5 केजी चाहिँ अट्छ नि त, त्यही भएर चाहिँ ल बाई बाई।